भारतले नेपाल भारत सीमाको 98% हिस्सा निर्धारित भइसकेको उल्लेख गर्दै दुई देशबीचका समस्यामा तेस्रो पक्षको भूमिका नरहेको स्पष्ट पारेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको भनेर दिएको अभिव्यक्तिको विरोधमा संसद अवरुद्ध भइरहेकै बेला भारतले सीमाको स्थितिबारे स्पष्ट पारेको हो। भारतीय विदेश मन्त्रालयमा आज आयोजित नियमित ब्रिफिङमा प्रवक्ता रणधीर जयसवालले 98% सीमा निर्धारित भइसकेको र बाँकीमा विवाद सुल्झाउन बाँकी रहेको जनाउनु भएको हो। गण्डक नदीको बहावमा आउने परिवर्तनका कारण यो स्थिति सिर्जना भएको उहाँको भनाइ छ। जयसवालले सीमामा निर्धारित हिस्सामा सीमा पार अतिक्रमण र 10 गजा अतिक्रमण पनि रहेको र त्यसको संयुक्त रूपमा नक्साङ्कन भइरहेको पनि जानकारी दिनुभयो। उहाँले सीमा सम्बन्धी सबै समस्या समाधानका लागि द्विपक्षीय संयन्त्र रहेको उल्लेख गर्दै भारत नेपाल बीचका द्विपक्षीय मामिलामा तेस्रो पक्षको भूमिका नरहेको स्पष्ट पार्नुभयो।
हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है। इसके अतिरिक्त सीमा के निर्धारित हिस्सों में सीमा पार कब्जे और नो मैंस लैंड पर अतिक्रमण के मामले भी हैं, जिसका संयुक्त रूप से मानचित्रण किया जा रहा है। हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा नेपाल भारत सीमा समस्यामा भारत र चीनलाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेको र यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने आफूहरूको मान्यता रहेको जनाउनु भएको थियो। सोही अभिव्यक्तिको जवाफमा आज भारतीय विदेश मन्त्रालयले तेस्रो पक्षको भूमिका नरहेको स्पष्ट पारेको छ। प्रधानमन्त्री शाहले ब्रिटिस इन्डिया छाड्दै गर्दाखेरिको समस्या अहिलेसम्म भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने मान्यता रहेको धारणा राख्नु भएको थियो। नेपाल भारत सीमाको 98% हिस्सा निर्धारित भइसकेको भारतीय विदेश मन्त्रालयले स्पष्ट पारेको छ भने सीमा समस्यामा तेस्रो पक्षको भूमिका नरहने उसले जिकिर गरेको छ। यता प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा नेपाल र भारत सीमा समस्यामा भारत र चीनलाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेको र यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने आफूहरूको मान्यता रहेको बताउनु भएको थियो। सोही अभिव्यक्तिको जवाफमा आज भारतीय विदेश मन्त्रालयले तेस्रो पक्षको भूमिका नरहेको स्पष्ट पारेको छ। यसबारेमा थप जानकारी दिन सहकर्मी अनिल गिरी यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनिलजी, भारतीय विदेश मन्त्रालयले नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि द्विपक्षीय संयन्त्रहरू सक्रिय रहेको भन्दै तेस्रो पक्षको भूमिका आवश्यक नभएको बताएको छ। के नेपालले भारतसँगका सीमा समस्या र विवाद समाधानका लागि तेस्रो पक्षको भूमिका खोजेको हो र भारतीय विदेश मन्त्रालयको प्रतिक्रियाले सीमा सम्बन्धी सवालहरूमा वार्ता गर्न भारत लचक भएको संकेत पनि गर्छ त?
यो प्रधानमन्त्रीको जुन अस्तिको भनाइ छ त्यो भनाइ मुख्य गरी भारतसँग सीमा समाधानको विषयमा बेलायतसँग पनि हामीले कुरा गरेका छौँ भन्ने हिसाबमा त्यो कन्टेक्स्टमा भारतको विदेश मन्त्रालयको प्रवक्ताले यो कुरा आज बताए जस्तो लाग्छ मलाई। र मुख्य गरी यसको ब्याकग्राउन्ड के थियो भने सुगौली सन्धि को बेलामा तत्कालीन नेपाल सरकार र ब्रिटिस इन्डिया कम्पनीको बिचमा जुन सुगौली सन्धि भयो त्यसपछि नेपाल सरकार र सुगौली इस्ट इन्डिया ब्रिटिस गभर्मेन्टसँग प्रशस्त तपाईँको हाम्रो करेस्पोन्डेन्सहरू, म्यापहरू चाहिँ हाम्रो सेयरहरू भएको छ। त्यसको आधारमा बेलायतसँग केही तथ्य प्रमाणहरू हुन सक्छन् जसले हाम्रो कालापानी, लिपुलेख, लिम्पुवाधुरामाथिको हाम्रो जुन क्लेम हो, दाबी हो, त्यो इस्टाब्लिस गर्न सकोस्। त्यसको लागि सरकारका प्रधानमन्त्रीका निकटका केही मान्छेहरूले बेलायतको राजदूतसँग नै कुरा गर्नुभएको थियो र त्यो कन्टेक्स्टमा के थियो भने तपाईँहरूसँग केही प्रमाण छ, केही तथ्यहरू छ, प्रमाणहरू छ भने हामीलाई दिएर सहयोग गर्नुहोस् भनेर बेलायतको राजदूतसँग कुरा गरेको कन्टेक्स्टमा मलाई लाग्छ त्यसलाई एक किसिमको ओभररिड गरेर भारतीय मिडियामा, नेपाली मिडियामा, नेपालको नेपाली विभिन्न सोसियल मिडियामा त्यो एउटा इस्यु बनेको छ। खासमा प्रधानमन्त्रीले के भनेको जस्तो लाग्छ भने बेलायतसँग हामीले मागेको इभिडेन्सहरू, तथ्य प्रमाणहरू हामीले मागेको हो। त्यसको चाहिँ त्यो कारणले गर्दा त्यसलाई तेस्रो मुलुकको मध्यस्थता भनेर जसरी व्याख्या गरियो त्यो सत्य होइन। तेस्रो मुलुकको, अब तेस्रो नेपाल सरकारको पनि पोजिसन अहिलेसम्म तेस्रो मुलुकलाई लिएर आएर मध्यस्थता गर्ने, भारतसँग मध्यस्थता गर्ने भन्ने कुरा अहिलेसम्म नेपाल सरकारले अहिलेसम्म सार्वजनिक त्यो धारणा त्यो बाहिर ल्याएको छैन। र तपाईँले हेर्नुभयो भने 2020मा जब नेपालले नक्सा निकाल्यो त्यति बेला पनि नेपालले चाहेको भएदेखि तेस्रो देशको मध्यस्थता लिन्छौँ भनेर भन्न सक्थ्यो। अहिले भन्दा अझ चरम तपाईँको भारतसँग हाम्रो सम्बन्ध बिग्रेको र तपाईँको र भारतसँग तपाईँको नक्सा निकाल्ने प्रकरणमा भारतसँग कूटनीतिक रूपमा एकदमै अप्ठ्यारो स्थिति हुँदा पनि नेपालले कहिले पनि तेस्रो मुलुकको भूमिका खोजेन। र अहिले पनि मलाई लाग्छ नेपाल सरकारको कसैले पनि तेस्रो मुलुकको भूमिका नखोजे जस्तो मलाई लाग्दैन। खालि के भने बेलायतसँग तथ्य, प्रमाण, नक्सा, करेस्पोन्डेन्सहरू मागेको कारणले गर्दा अथवा तिमीहरूले सहयोग गर्न सक्छौ, हामीलाई तिमीहरूसँग छ भने देऊ, तिमीहरूको आर्काइभमा, तिमीहरूको म्युजियममा अथवा तिमीहरूको डकुमेन्टेसनमा त्यो कुरा छ भनेदेखि चाहिँ हामीले हाम्रो क्लेम इस्टाब्लिस गर्नुको लागि सजिलो हुन्छ भनेर चाहिँ प्रधानमन्त्रीको मान्छेहरूले यो कुरा बेलायतको राजदूतसँग भेटेर कुरा गरेको मेरो जानकारीमा त्यो आएको हो। र मलाई लाग्छ नेपाल सरकारले पनि काहीँ कतै तेस्रो मुलुकलाई कुनै देशलाई त्यहाँ मध्यस्थता गरिदियो भारतसँग भनेर भनेको स्थिति पनि होइन र त्यसो मागे जस्तो पनि मलाई लाग्दैन।
हस्, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी अनिल गिरी। भारतीय विदेश मन्त्रालयले नेपाल र भारत बीचको सीमा समस्या समाधानका लागि द्विपक्षीय संयन्त्रहरू सक्रिय रहेको बेलामा तेस्रो पक्षको भूमिका आवश्यक छैन भनिरहेको छ भने यो अवस्थामा नेपालले भारतसँगको सीमा समस्या र विवाद समाधानकै लागि तेस्रो पक्षको भूमिका खोजेको हो वा त्यस्तो बुझिएको मात्र हो भन्ने विषयमा उहाँले जानकारी दिइरहनु भएको थियो।